म वन्दना राई, यसपालिको एमएलए उम्मेदवार, आइजिजिएफको प्रार्थी। अनि हामीले जबदेखिको यो इलेक्सनको प्रोसेस सुरु भयो, एनाउन्समेन्ट अफ the क्यान्डिडेटदेखिको अहिलेसम्म यो पुरा हामीले बाटोलाई इन्जोय गऱ्यौँ। किनभनेदेखिको यो फेस्टिभल अफ डेमोक्रेसी हो। सबै खुसी खुसी बसेर अनि हामीले राम्रो मात्रामा, धेरै धेरै मात्रामा हामीले जग्गा जग्गा नपुग्नु हुने जग्गामा पनि पुग्यौँ, पुग्नु हुने जग्गामा पनि पुग्यौँ। अनि सबै जग्गा मेजोरिटीमा हामीले त्यहाँ गएर भोट अपिल गऱ्यौँ, माग्यौँ, भेट्यौँ मान्छेहरूलाई। र त्यसको लागि सर्वप्रथम चाहिँ म हाम्रो आइजिजिएफको चिफ कन्भेनर श्री अजय एडवर्डज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखिको उहाँले एउटा आउट अफ the way गएर पनि होइन, आफ्नो यति एलिजिबल क्यान्डिडेट्सहरू, पार्टी मेम्बर्सहरू हुँदाहुँदै पनि जनताले माग्नुभएको क्यान्डिडेट्स चाहिँ उहाँले दिनुभयो र उहाँलाई मलाई ट्रस्ट गर्नुभयो, क्यान्डिडेट्सलाई ट्रस्ट गर्नुभयो, जनताको आवाज सुनेर मलाई दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसको साथसाथै सेन्ट्रल कमिटी मेम्बर्सहरूलाई पनि सबैजनाले मलाई एकदमै कोअपरेट गर्नुभयो, सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो। अनि एकदमै अलाइनमेन्ट राम्रो भयो, कोअर्डिनेसन राम्रो भयो। भाइ बहिनीहरू जति मिडियामा बसेका भाइ बहिनीहरूसँग पनि जति पनि हामीले एक दुसराको उयो सेयर गरेरै हामीले कोअर्डिनेसनमा काम गऱ्यौँ। अनि हाम्रो यहाँको स्पेसली खरसाङको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, सबै समष्टिको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि सबै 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 क्याडर्स अनि स्पेसली जुन हाम्रो क्षेत्र थियो यो हाम्रो खरसाङ एसेम्ब्ली क्वाइट एक्सटेन्सिभ ठुलो एसेम्ब्ली, उता टिस्टादेखिको यता माथि खरसाङको तल के अरे सुकुनादेखिको माथि चिम्ली देउराली महानदी डल्लै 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 सबैजनाले त्यहाँको क्याडर्स अनि हाम्रो सपोर्टर्स, हाम्रो चिया सुरक्षा समितिको सपोर्टर्स अनि जति पनि हुनुहुन्थ्यो, जति पनि मतलब इन्डिभिजुअल्सहरूले भेट्नु आउनुभयो, एकदमै माया दिनुभयो। हामीले चाहिँ हाम्रो क्याडर्स, आइजिजिएफको क्याडर्स, हामीले चाहिँ यो इलेक्सन सिस्टम चाहिँ के गर्यौँ भन्दा जस्ट गएर म क्यान्डिडेट हो, भोट उठेको छु होइन, हामीले गएर उनीहरूको प्रब्लम सुन्यौँ, के प्रब्लम थियो अनि कतिवटा जग्गामा पहिल्यै हामीले काम गरेको चिजहरू उहाँले देखाउनु भयो, प्रोग्रेसहरू यस्तो छ, खुसी, धेरै खुसी मान्छेहरू भेट्यौँ। अनि उनीहरूको प्रब्लम्स, अब यो बाटो छ, अब यो यस्तो छ, हाम्रो नानीको यस्तो प्रब्लम छ, हाम्रो स्कुलमा यस्तो प्रब्लम छ, हाम्रो घरमा गाउँमा कम्युनिटी हल छैन, कसैकोमा क्रिमेटोरियम सेन्टर्सहरू जग्गाहरू छैन, लास जलाउने जग्गा तक छैन, धेरै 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 कुराहरू सुन्यौँ। अनि जस्तै अब मेची जस्तो जग्गा गयौँ, त्यहाँनिर त अब त्यो इन्टरनेसनल बोर्डरमा यति खराब बाटो जहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टको आँखा हुनुपर्ने, त्यस्तोहरू हामीले बुझ्यौँ। Sensitivity of the area, sensitivity of the हाम्रो काम कस्तो प्रकारले गर्दैछ र कस्तो प्रकारले हुनुपर्छ र यो सबैमा सबैजनाले चाहिँ यति राम्रो सपोर्ट दिनुभयो। अनि म सबैलाई धन्यवाद दिन चाहन्छु एक मुष्टमा। अनि म एकदमै आभारी रहनेछु आइजिजिएफका जति पनि क्याडर्सहरू हुनुहुन्छ, भाइ बहिनीहरूले एकदमै राम्रो कोअपरेसन गर्नुभयो मलाई लाग्यो। किनभने अरू ठुलो पार्टीमा गएको भए इगो प्रब्लम बेसी हुन्थ्यो होला, त्यो सोम्यानसिप बेसी हुन्थ्यो होला, धन सम्पत्ति एक्जिबिसन्सको धेरै कुरा हुन्थ्यो होला, तर यहाँनिर होइन, यस पार्टीभित्र चाहिँ सबैजना खट्टी खाने अनि परिवर्तन जाने चाहने क्याडर्सहरू मैले बेसी भेटाएँ, लिडर्स मैले त्यस्तो भेटाएँ। हाम्रो सभासदहरू, हाम्रो पञ्चायतको मेम्बर्सहरू एकदमै डाउन टु अर्थ अनि एकदमै राम्रो कोअर्डिनेसन गरेको। हाम्रो जस्तै सनी भाइले राम्रो गर्नुभयो, हाम्रो किरण सरको राम्रो टाइट प्याक थियो, हाम्रो यता प्रज्ञान भाइको माथि सिटोङपट्टि, यतापट्टि हाम्रो के अरे ब्यानर भाइको टिस्टा टिटिएमएसमा, उता प्रशान्त, तल मन्दीप हो, यतापट्टि हाम्रो मनिष भाइहरू अनि तिन्दारे समष्टिको भाइहरूले पनि एकदमै टाइट प्याक, ज्याम प्याक राखेर चाहिँ जुन प्रकारको त्यो मेरो भिजिटहरू गराउनु भयो, सबै सबै सबैजनालाई, धेरैको मलाई सायद नाम थाहा छैन होला। अनि मलाई जुन चाहिँ सिक्योरिटी दिएर पुलिसले भन्दा पनि आर्मीले फोर्सले भन्दा पनि धेरै सिक्योरिटी दिने हाम्रो दर्शन भाइहरूको टिम, जतिजना 8, 10, 9जना केटाहरू फिक्स मसँग रह्यो र उहाँहरू नै थियो कि मलाई आक्रमण हुँदा खुकुरी पक्रिने, खुकुरी पक्रेर त्यो मान्छेलाई साइड लाउने, सेकेन्ड एटेम्प्टमा पनि उहाँहरू थियो। उहाँलाई पनि एकदमै आफ्नो ज्यानलाई रिस्क लिएर गर्नुभयो। अनि दाजुहरूले पनि गाउँ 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 घुमाउनु भयो। हाम्रो फाइनली लास्टमा गएर त हाम्रो एल्फर्ड दाजुले सेन्ट मेरिसमा यति राम्रो, म आफै सेटिस्फाइड भएँ लास्ट दिनको जुन चाहिँ मेरो प्रचार थियो हाम्रो सेन्ट मेरिसमा, त्यहाँनिर मैले मेरो आफ्नो पुरानो शाखा सम्बन्धी फ्रेन्ड्स, टिचर सबैलाई मैले दुई शब्द राख्न सकेँ। अम्बटेमा राम्रो भयो र सबैको लागि एन्टायरली हाम्रो यो इलेक्सन प्रोसेस चाहिँ राम्रो भयो। अनि यसमा चाहिँ म भन्छु, सबैजना अरू अरू प्रार्थीहरू पनि, अरू पोलिटिकल पार्टीको प्रार्थीहरूलाई पनि हामीले त यो त फेस्टिभल हो, डेमोक्रेसीको फेस्टिभल हो, इन्जोय गर्नुपर्नेमा एका दुसरालाई गाली गलौज गर्नु हुँदैन, एका दुसरालाई एब्युज गर्नु हुँदैन, एका दुसरालाई नाना भाती भन्नु हुँदैन। हामीलाई भए तापनि हामीले कम्तीभन्दा कम्ती रिटालिएसन गर्ने कोसिस गऱ्यौँ। हामीले इन्टरनलमा हाम्रो सिनियर्सहरूले, दाजुभाइहरूले इन्टरनली मिलाउनु भयो, तर कम्तीभन्दा कम्ती रिटालिएसन गर्ने कोसिस गऱ्यौँ। अनि सबैजनालाई, जतिजनाले पनि मलाई भोट गर्नुभयो, शुभचिन्तकहरूले जतिजनाले प्रेयर्स पठाउनु भयो, मेसेज पठाउनु भयो, वाट्सएप गर्नुभयो, भोट हाले भनेर मेसेज गर्नुभयो, चाहे कसैले भोट त्यो बहिनी त राम्रो थियो, राम्रो पार्टी हो, राम्रो क्यान्डिडेट हो, तर हाम्रो कुनै बाध्यताले अरू पार्टीमा भोट हाले भन्नेलाई पनि धन्यवाद। एटलिस्ट तपाईँले फेस्टिभल अफ डेमोक्रेसीमा पार्टिसिपेट गर्नुहुनुभयो। र सबैजनालाई, सबै प्रार्थी हाम्रो सोनाम भाइ, श्री अजय, श्री अमर लामाज्यूलाई पनि धन्यवाद। अनि हाम्रो अरू प्रार्थी हाम्रो सुमेन्द्र भाइहरू, कङ्ग्रेसको सरोज खत्री, सबैजनालाई, जति पनि प्रार्थीहरू तपाईँहरू हुनुहुन्छ, सबैलाई पनि धन्यवाद। किनभनेदेखि हेर्नुहोस्, यो पोलिटिकल ब्याटल हो। पोलिटिकल ब्याटलमा मेरो र तपाईँको पर्सनल केही पनि हुँदैन, यो सबै पोलिटिकल एङ्गल हुन्छ र पोलिटिकल एङ्गलमा त्यो देख्छ, तपाईँहरूले मेरो खामी देख्नुहुन्छ, मैले त्यो खामी देख्छौँ, त्यो हामी जनता मार्फत प्रत्यक्ष रूपमा पेश गर्छौँ, त्यसमा जनताले डिसाइड गर्ने हुन्छ। तर तपाईँ र मेरो पर्सनल रिलेसनमा चाहिँ त्यस्तो केही डिफेक्टेड छैन। हामी जहिले पनि भेट्दा दाजुभाइ दिदीबहिनीको रिलेसनले भेट्छौँ। र यही सबै म सबै पोलिटिकल पार्टीको क्याडर्स, यो बिजिपिएम, जति पनि यो बिजेपी, जति पनि क्याडर्स भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ, बुद्धिजीवीहरू तपाईँहरू हुनुहुन्छ, अब एक दुसरामा जे भयो त्यसलाई बिर्स्यौँ, बिर्सेर अब अगाडि पहिलाको जस्तो एउटा नर्मल सिचुएसनमा हामी मुभ गर्ने, इख नराख्ने, एका दुसरालाई पछि हेर्छु, कुट्छु, मार्छु नभन्ने होइन। किनभनेदेखिको कतै त्यस्तो भयो भने तपाईँले एउटालाई केही खति गर्नुभयो भने उसले पनि रिटालिएसन गर्छ, तपाईँको छोराछोरी संसार हुन्छ, परिवार हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूको केसभित्र पस्यो भने हामीलाई थाहा छ नि त केस कस्तो हुन्छ, कोर्ट धाउनुपर्छ, टाइम वेस्ट हुन्छ, मेन्टली स्ट्रेस हुन्छ, धेरै प्रकारको कुरा हुन्छ, त्यस्तोतिर नपसौँ, साम्य रूपमा आउँ। अनि सबैलाई म भन्छु, हामी परिवर्तनको लागि हामी सबै दाजुहरूले आजको दिनमा मलाई आइजिजिएफले किन क्यान्डिडेट बनाउनु भयो आउट अफ the way गएर भन्दा उहाँहरूले परिवर्तनको खोजी गर्नुभएको छ, परिवर्तनको लागि हिँड्नुहुँदैछ। र थर्ड फ्रन्ट अहिलेको सिचुएसनमा रिजनलिजम, क्षेत्रवाद बचाउने खालि आइजिजिएफ हो। किनभने हामीले देखिरहेको छौँ नि त, त्यो त फ्याक्ट कुरा हो, यो कसैलाई पार्सलिटीको कुरा पनि होइन। हाम्रो होला 13-14वटा पार्टी होला, तर अहिलेको टाइममा खुट्टा टेकिसकेको, बलियो खुट्टा टेकिसकेको पार्टी हो आइजिजिएफ। र उहाँहरूले यो गर्नुभएको छ। र परिवर्तनको हामी हारे पनि जिते पनि नो हार्ड फिलिङ्स, परिवर्तनको हाम्रो हुनेछ, अगाडि काम गर्ने नै छौँ। किनभने मैले प्रायै क्याम्पेनिङमा भनिसकेको छु, परिवर्तन तपाईँहरूले मलाई भोट हाले पनि नहाले पनि, एमएलए भए पनि नभए पनि तपाईँहरूको जुन जुन काम हुँदैछ त्यो भइ नै रहन्छ। घोटाला हामी खोजी नै रहन्छौँ, इम्प्लिमेन्टेसन गराउँछौँ, सरकारी प्रोजेक्टहरू हामी खोज्छौँ, अझै पावरफुल भएर इम्प्लिमेन्टेसन गराउँछौँ। अजय दाजुले बाटो बनाइ नै रहनुहुन्छ, म केस गरि नै रहन्छु, इम्प्लिमेन्टेसन गरि नै रहन्छ। हाम्रो युवा साथीभाइहरूले, जेनजीहरूले हामीलाई सपोर्टै दिइरहनुहुन्छ र सम्पूर्ण भोटर्स, जेनजी, 18+ भोटर्स सबैले हामीलाई विश्वास गर्नुभएको छ। परिणाम जे पनि होस्, शान्तपूर्वक होस् र त्यही म चाहन्छु। र सबै सबै सबैलाई एकमुष्टमा सम्पूर्ण खरसाङ एसेम्ब्ली, टिस्टादेखिको, सुकुनादेखिको, माथिदेखिको, के अरे त्यो चिम्ली देउराली माथि माथि माथिदेखिको वन बस्ती गाउँ गाउँ, वन बस्ती बजार कमान सबै सबैलाई धन्यवाद। साइलेन्ट भोटरलाई पनि धन्यवाद, इम्प्लोइमेन्ट, गभर्मेन्ट इम्प्लोइलाई पनि धन्यवाद। सबै सबैलाई म आइजिजिएफको प्रार्थी वन्दना राईबाट धन्यवाद। जय गोर्खा, जय परिवर्तन।